नमस्कार, सुस्वागतम। आज हामी चाहिँ घुम्दै आउने क्रममा या कामको सिलसिलामा जाँदैछौँ एनओसी कार्यालय। पेप्सीकोला चोकबाट हामी राइट लाग्यौँ। नो अब्जेक्सन लेटर भएको एउटा अब्जेक्सन लेटर लिनको लागि चाहिँ हामी लाग्यौँ नो अब्जेक्सन लेटर कार्यालय। पेप्सीकोलाबाट टक्क राइट हिँड्यो, सानो थिमी पनिका परीक्षा नियन्त्रण कार्यालय भनेर चिनिने गर्छ। सो सर गाडीको जाम चल्दै हामी पुग्नेछौँ एनओसी कार्यालयमा। के प्रोसेस हुँदो रहेछ सर र ठाउँ लोकेसन हेर्न पाउनुहुनेछ। 2082 साल चैत्र महिना 1 गते ट्याक्कै 82 साल पनि सकिन लाग्यो। जेनजी आन्दोलनपछि फागुन 21मा चुनावपछि नयाँ जनलहर आएको छ नेपालमा। विद्यार्थीहरू बाहिर जाने क्रम जारी नै छ। करिब 2-4 साल नयाँ जनलहरले केही अपेक्षा सिर्जना गर्यो भनेदेखि एनओसी निकाल्ने विद्यार्थीहरूको कमी होला र गएका विद्यार्थीहरू फर्किने सोच बनाउलान् भन्ने आशा अपेक्षा राखेका छौँ जनलहरबाट। सो सर अगाडि बढ्दै जाउँ। घाम छ, गर्मी छ, गर्मी लागिसकेको छ काठमाडौँमा। परीक्षा नियन्त्रण कार्यालय पनिका यो बाटो निकै नै साँघुरो रहेको थियो पहिला, बाटो फराकिलो भइसकेको छ, देश बाटोले कोल्टे फेरेको छ। एनओसी लिन आउँदा चाहिँ भेरिफाइड भएर पेमेन्ट भयो भनेदेखि चाहिँ नआउनु पर्ने स्थिति पनि हुन्छ, कहिले कहिले चाहिँ आउनुपर्ने स्थिति हुन्छ। सो पहिला चाहिँ धेरै टाइम लाग्ने, लाइन धेरै लाग्ने हुन्थ्यो। यो डिजिटलाइज भइसकेपछि यसको कामको पर्फर्मेन्स चाहिँ राम्रो भएको छ। सो नयाँ सरकारले online, no line, only online, faceless, cashless strategy अपनाएको छ। हेरौँ, धेरै कुराहरू छ नेपालमा क्यासलेस, फेसलेस बनाउन सकिने ठाउँ, सुधार गर्ने ठाउँ धेरै छ। सो let's hope. यहाँबाट सानो थिमी आइपुग्यो। यहाँबाट टक्क लेफ्ट लागेपछि हामी राइट इन लेफ्ट इन्डिकेटर लगाइसकेपछि हामी लाग्यौँ टक्क कार्यालय। यहाँबाट अलिकता माथि यहाँ आएपछि हाउभाउ देखिन्छ। अनलाइन इसेवाबाट पैसा तिरेर आइसकेपछि पनि हुन्छ, या यहाँ आएर राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि तिर्न सकिन्छ। सो बेटर लाइन चाहिँ रहेछ। ओ my God, line त तगडा रूपमा लाइन छ त। गाडी पार्किङ भित्र गर्न पाइन्छ कि पाइँदैन, पहिला त पाइएको थियो, अहिले भित्र जान दिन्छ कि दिँदैन, let's see. भित्र जाने ट्राई गरौँ। लाइन चाहिँ टन्नै छ है। Let me go inside. विद्यार्थीहरू एनओसी लिन चाहिँ अगाडि बढ्दैछन्। बाटो बाटो कहाँ जाने हो? टक्क अस्ति नै यहाँ पार्किङ गर्दा पुरा चराहरूले सताएको थियो, रुख मुनि पार्किङ गर्दाखेरि। अहिले चाहिँ यहाँ पुरा सर घुमी हेरौँ। परीक्षा नियन्त्रण कार्यालय, एनओसी लिने ठाउँ, भिडभाड निकै रहेको छ। यो हो नागरिक बडापत्र, यो हो क्यान्टिन। र यहाँ केही प्रिन्ट गर्न, इमेलबाट प्रिन्ट गर्नु, केही डकुमेन्ट प्रिन्ट गर्नु पऱ्यो भनेदेखि यहाँ प्रिन्ट गर्ने सुविधा बाहिर रहेको छ। र अगाडि बढौँ र लाइन 3-4वटा लाइन हुन्छ, जुन छोटो छ त्यो लाइनमा बस्ने व्यवस्था गरौँ। यहाँबाट सुरु भयो लाइन। बेसिकली एनओसीको लागि चाहिँ पेमेन्ट गरेको रिसिप्ट, एप्लिकेसन फर्म अनि आफ्नो ओरिजिनल डकुमेन्ट्स लिएर लाइनमा बस्नुपर्ने हुन्छ। आफ्नो original transcript, original document transcript छैन भनेदेखि बोर्डबाट चाहिँ एटेस्टेड गरेर 500 रुपियाँ तिरेर प्रमाणीकरण गरेर ल्याउनु पर्ने हुन्छ। सो बेलैमा ख्याल गर्नुहोला। एन्ड then NOC लिन आउँदा आफ्नो नातेदार, ओन फ्यामिली मेम्बर्सभित्रको मात्र पाइने गर्दछ। साला साली, भतिज यताउता नपाइने, भाइ दाई मिसेसहरूको चाहिँ पाइयो। ओन फ्यामिली मेम्बर जो नागरिकताबाट प्रमाणित होस् त्यसमा चाहिँ लिन पाइयो, होइन भनेदेखि फिर्ता हुने पर्छ। सो ख्याल गरौँ। सो एनओसीमा तपाईँको एक्सपिरियन्स सेयर गर्नुहोला, कस्तो लाग्यो, अझै के भइदिएको भने बेटर। एनओसी अझै लाइन आउनु बस्नु नपर्ने अवस्था हुन सक्थ्यो यदि हाम्रो रजिस्ट्रेसन नम्बर इन्टिग्रेट गरेको भएदेखि डाइरेक्ट भेरिफाइड पेमेन्टपछि भेरिफाइड हुन सक्ने व्यवस्था मिल्न सक्थ्यो। सायद त्यो गर्दा कुनै रिस्क होला, त्यही भएर भेरिफाइड भएपछि म्यासेज आएपछि यहाँ चाहिँ उपस्थित हुनुपर्ने हुन्छ with original documents.
करिब एक घन्टाको लाइन बसेर सकियो।
Thank you for watching. Share your experience at NOC office.